नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। म उत्प्रेरक, लेखक तथा प्रशिक्षक रामप्रसाद खरेल। यो भिडियोमा हामी उत्प्रेरणाको विषयमा अध्ययन गर्नेछौँ। विषयतर्फ प्रवेश गरौँ। उत्प्रेरणा परिभाषा। प्रेरणा एक प्रबन्धकको काम हो जसले मानिसहरूलाई आवश्यक कार्य गर्न प्रेरित गर्न प्रदर्शन गर्दछ। एल.ए. एलेन। मोटिभेसन शब्द ल्याटिन भाषाको मुभर शब्दबाट आएको भनिन्छ। मुभरको अर्थ चालको रूपमा परिभाषित गरिएको छ। मुभरबाट मोटिभेसन शब्द बनेको भन्ने पनि छ। मोटिभको अर्थ व्यक्तिमा हुने आवश्यकता, चाहनाहरू बीचको ड्राइभ वा चाल भन्ने नै लगाउन सकिन्छ। माथिका यी दुई वाक्यहरूलाई विचार गर्दा मोटिभेसन भनेको मानिसलाई आफ्नो लक्ष्यमा पुग्न सहयोग गर्ने एक मनोवैज्ञानिक शक्ति हो। मोटिभेसनले मान्छेलाई एक प्रकारको गति दिन्छ, लक्ष्यतर्फ अघि बढ्न उत्साह दिन्छ। कुनै पनि प्रकारका सवारी साधन त्यसरी अगाडि बढ्छन् जसरी चालकले लैजान्छ। मोटिभेसन पनि हामी बीचको चालक हो जसले हामीलाई गति र दिशा प्रदान गर्दछ। अर्को शब्दमा भन्दा मोटिभेसन भनेको मानिसभित्र अन्तर्निहित ऊर्जा हो। यो ऊर्जा सधैँ सक्रिय रहेको हुँदैन। यसलाई हामीले विभिन्न प्रक्रियाबाट सक्रिय पार्नुपर्छ। मोटिभेसनले हामीलाई लक्ष्यतर्फको यात्रामा, काममा सक्रियता र दृढता साथै गतिमा तीव्रता प्रदान गर्दछ। हामी जति धेरै उत्प्रेरित हुन सक्यौँ त्यति नै धेरै चमत्कारिक काम गर्न सक्छौँ। उत्प्रेरणाको कमीले नै हामीमा निराशा आउँछ। उत्प्रेरणाको सुस्तता नै निराशाको सक्रियता हो, अथवा उत्प्रेरणाको कमी भयो भने निराशाको उदय हुन्छ। निराशाले उत्प्रेरणाको ठिक उल्टो काममा निष्क्रियता र कमजोर दृढताका साथै गतिमा सुस्तता प्रदान गर्छ। म यसलाई यसरी पनि परिभाषित गर्न रुचाउँछु, हामीलाई जागरण गराउने तत्त्व नै मोटिभेसन हो। प्रेरणा सधैँ गतिशील हुन्छ र यसले हामीलाई लक्ष्य केन्द्रित यात्रामा लैजान्छ। प्रेरणाले हाम्रो क्षमतालाई सृजनशील भएर सोच्ने काममा गर्न प्रेरित गर्छ। उत्प्रेरणाका कारण हामी रूपान्तरण हुन सक्छौँ। प्रेरणाको आवश्यकता हामीलाई हरेक क्षण हुन्छ, चाहे त्यो लक्ष्य निर्धारण गर्नुहोस् वा लक्ष्यसम्म पुग्न। उत्प्रेरणाका प्रकार। उत्प्रेरणालाई दुई प्रकारमा वर्गीकरण गर्न सकिन्छ। पहिलो आन्तरिक, दोस्रो बाह्य। आन्तरिक उत्प्रेरणा भनेको आफैभित्रबाट उत्प्रेरित हुने कुरा हो। यो नितान्त आफ्नो सोचबाट सक्रिय हुन्छ। सोचको विकास हाम्रो जन्म, हुर्केको परिवेश, सङ्गत, सिकाइ र आफ्नो अनुभवहरूबाट आउँछ। र आफैभित्रबाट आउने भन्नाले कसरी बुझ्ने? उदाहरणका लागि म सक्छु, म गर्छु, एक महिनाभित्रमा गरिसक्छु। माथिका तीन वाक्यमा पहिलो आत्मविश्वास, दोस्रोमा सङ्कल्प र तेस्रोमा समयको निश्चित अवधिलाई सङ्केत गर्छ। यसले हामीलाई उत्प्रेरित गर्छ। आत्मविश्वासलाई उत्प्रेरणाको पहिलो अवस्थाको रूपमा पनि बुझ्न सकिन्छ। बाह्य उत्प्रेरणा भनेको हामीले अरूबाट पाउने प्रेरणा हो। साथीभाइ, परिवार, शिक्षक, सहकर्मी, हाकिम, कुनै तालिम, पुस्तक, फिल्म र विभिन्न घटनाहरू लगायतबाट पाइने प्रेरणा। यसलाई कसरी बुझ्ने त? उदाहरणका लागि तिमी सक्छौ, तिमीले गर्छौ, तिमीले एक महिनाभित्र गरिसक्नुपर्छ। यहाँ हामीलाई अरूले प्रेरित गरिरहेका छन् काम गर्न। पहिले हामी आफैले प्रेरित गरिरहेका थियौँ। यसमा अरूले हामीमा सुस्त भएर बसेको प्रेरणाको शक्तिलाई जागरण गराइदिइरहेको छ। हामीले आन्तरिक तथा बाह्य दुवै प्रकारका प्रेरणाहरू लिइरहनु पर्दछ। दुवैको संयोजनबाट अघि बढ्यो भने लक्ष्यसम्म चाँडै पुगिन्छ। आन्तरिक तथा बाह्य दुवै प्रकारको उत्प्रेरणामा नकारात्मक र सकारात्मक हुन्छ। म सक्दिनँ भन्ने भावले नकारात्मक उत्प्रेरणा प्रदान गर्छ। कसैले तिमी सक्दैनौ भन्ने प्रेरित गर्यो भने पनि नकारात्मकता हाबी हुन्छ। सक्छु सकारात्मक, सक्दिनँ नकारात्मक। सक्छौ सकारात्मक, सक्दैनौ नकारात्मक। तपाईँलाई लाग्न सक्छ कि सबै काम सक्छु भन्ने मात्र सोचेर हुन्छ? तपाईँको प्रश्न पनि सही नै हो, किनभने सक्छु भन्ने सोचेर मात्र हुँदैन। सोचसँग योजना र काम पनि गर्नुपर्छ। तर यहाँ मैले सकारात्मक र नकारात्मकलाई प्रष्ट पार्न मात्र सक्छु र सक्दिनँ भन्ने शब्दहरूको प्रयोग गरेको हुँ। हामीमा सकारात्मक उत्प्रेरणा आयो भने सृजनात्मक कामहरू गर्न सक्छौँ। नकारात्मक उत्प्रेरणा आयो भने गलत काम गर्न उत्साहित हुन्छौँ। बलात्कार, हत्या, हिंसा, चोरी, डकैती, भ्रष्टाचार आदि सबै मानिसमा आएका नकारात्मक उत्प्रेरणाका उपज हुन्। डिप्रेसन पनि नकारात्मक उत्प्रेरणा वा सकारात्मक उत्प्रेरणाको कमीका कारणले हुने हो। उत्प्रेरित हुने तरिका। म कसरी उत्प्रेरित हुने? ममा कसरी उत्प्रेरणा आउँछ? तपाईमा यी दुई प्रश्न जन्मिएपछि बल्ल तपाईमा उत्प्रेरणाको सुरुवात हुन्छ।
हामीलाई भित्री र बाहिरी दुवै खालका उत्प्रेरणा चाहिन्छ। उसो भए के गर्ने? मैले केही सूत्रहरू प्रस्तुत गरेको छु। यतै नै पर्याप्त होइनन्। तपाईँले पनि यसमा आफै अन्य सूत्रहरू पत्ता लगाउन सक्नुहुन्छ। 1. आफूलाई निरन्तर प्रश्न गरिरहने अर्थात् स्वमूल्याङ्कन गर्ने। 2. आफ्नो विषयसँग सम्बन्धित पुस्तकहरू नियमित रूपमा पढ्ने, तालिमहरू लिने, अध्ययन भ्रमणमा सहभागी हुने, नयाँ कुरा सिक्न र आफूले जानेको कुरालाई पनि अझ स्तरीय बनाउन निरन्तर लाग्ने। 3. आफ्नो काम वा विषयको क्षेत्रमा सफल भएका मानिसहरूसँग भेटेर कुराहरू सुन्ने वा उनीहरूका अन्तर्वार्ताहरू हेर्ने, पढ्ने, सफल व्यक्तिहरूको जीवनीको अध्ययन गर्ने। 4. दैनिक व्यायाम गर्ने, योग तथा ध्यानमा पनि समय लगानी गर्ने। 5. आफ्नो कामहरू योजनाबद्ध तरिकाले गर्ने बानी बनाउने। 6. कहिलेकाहीँ मनोरञ्जनका लागि साहित्य पढ्ने, फिल्म हेर्ने, थिएटर जाने, भ्रमणहरूमा पनि जान सकिन्छ। 7. आफ्नो क्षेत्रभन्दा बाहिरका कुराहरू पनि सामान्य ज्ञान राख्ने। 8. आफूलाई मनपर्ने क्षेत्रमा कहिलेकाहीँ सृजनात्मक कामहरू गर्ने, जस्तै साहित्य लेख्ने, गाउने, बजाउने, पेन्टिङ गर्ने, फोटोग्राफी आदि। 9. घर परिवारका सदस्यहरूलाई हरेक दिन समय दिने। 10. यदि तपाईँ विवाहित हुनुहुन्छ भने आफ्नो जीवनसाथीसँगको प्रेमलाई उच्च स्थानमा राख्ने, मनोवैज्ञानिक तथा शारीरिक सन्तुष्टि र आवश्यकताहरूमा पनि ध्यान दिने। 11. छोराछोरीहरूसँग रमाउने। 12. अरू मानिसका राम्रा कुराहरू ग्रहण गर्ने, नराम्रा कुराहरू ग्रहण नगर्ने। 13. गलत सकारात्मक सोच नभएका व्यक्तिहरूबाट परै बस्ने। 14. सकारात्मक मानिसहरूबीच नेटवर्क बनाउने। 15. आफूमाथि विश्वास राख्नेहरूको भर परेर कुनै पनि निर्णय नलिने। 16. लक्ष्य प्राप्तिका लागि निरन्तर लागि पर्ने। 17. आवास, भोजन, यौन, प्रेमलाई सन्तुलनमा राख्ने। यसपछि उत्प्रेरणामा प्रभाव पार्ने तत्त्वहरू। हामीमा उत्प्रेरणा चाहिन्छ, आन्तरिक होस् वा बाह्य। हामीमा प्राप्त उत्प्रेरणाहरूलाई निम्न कुराहरूले प्रभावित पारिरहेका हुन्छन्, जस्तै पुरस्कार, लक्ष्य, सहयोगी साथीहरू, आफूमैत्री वातावरण, दृढ सङ्कल्प, चुनौती, अवसर, प्रोत्साहन, विकास, शक्ति, आफूमा हुने वृद्धि, डर, विभिन्न उपलब्धिहरू र हाम्रो संस्कृति, सिकाइ, स्वास्थ्य आदि कुराहरू पर्दछन्। उत्प्रेरणाको महत्त्व। उत्प्रेरणाको बारेमा हामीले धेरै कुरा बुझिसकेका छौँ। फेरि तपाईँलाई उत्प्रेरणाको महत्त्व के हो भन्नका लागि 9 बुँदा राख्दैछु। यी बाहेक अन्य पनि हुन सक्छन्, ती तपाईँले थप्नुहोला। नयाँ विचारको सृजना गर्न, लक्ष्य निर्धारण गर्न, आफ्नो लक्ष्यमाथि केन्द्रित हुन, सकारात्मक रहिरहन, प्रतिकूलता वा समस्याहरूमाथि जित हासिल गर्न, कार्यकौशल देखाउन, असल बानीको विकास गर्न, सफलता प्राप्त गर्न, उत्कृष्ट हुँदै जान। अन्त्यमा यदि जीवनमा सधैँ उत्प्रेरणालाई जगाइराख्न सक्यौँ भने हामी सुखी र सफल भएर आनन्दसँग बाँच्न सक्छौँ। सकारात्मक प्रेरणाका लागि माथि दिएका बुँदाहरूको नियमित प्रयोगले काम गर्छ। उत्प्रेरणा बिनाको नीरस जीवन जेनतेन बाँचेको त हुन्छ, तर कहिल्यै दिलबाट हाँस्न सकेको हुँदैन। यो भिडियोमा हामीले मोटिभेसनको बारेमा अध्ययन गर्यौँ। प्रतिक्रियाको अपेक्षासहित म बिदा हुन्छु। नमस्कार, धन्यवाद।